सम्पूर्णमा नमस्कार, म रामाचार्य। अब हजुरलाई यो भैंसी पालन सम्बन्धीमा मेरा मित्रहरू, यो म ठ्याक्कै यो दाङ घोराईमा मैले आएको बेलामा यो दाङमा पनि भैँसी कसरी पालिन्छ भनेर र जस्तै तराईमा कसरी पाल्ने र यो पहाडी एरियामा कसरी पाल्ने भनेर र भैँसीको बारेमा मैले देखाउन चाहेँ। त्यसो भने मैले अब धेरै ढिला नगरिकन यहाँ भैँसी पालक एउटा हुनुहुन्छ, उहाँलाई मैले कुरा गर्न चाहेँ। ल हजुर, शुभ नाम भन्दैन।
हेलो नमस्कार, मेरो नाम सुखराम काटा, काटा मगर। मेरो चाहिँ घर।
यो भैँसी पालन सम्बन्धीमा अहिले यहाँ पाँचवटा छन् होइन?
हजुर
पाँचवटा छन् भनेपछि यो भैँसी पाल्दाखेरि हामीले गहुँको भुस र हजुरले कसरी, जस्तै हाम्रोतिर उतातिर गहुँको भुस र पराल काटेर र त्यसमा मिलाएर खुवाउने चलन छ, अथवा घाँसमा बर्सिन पनि जस्तै चरी घाँस भन्छ होइन?
हजुर हजुर।
हजुरले घाँस खुवाउँदाखेरि के हुन्छ? गहुँको भुस त मैले उहाँका पशु देखाइदिन्छु मेरा मित्रहरू, ल भनिदिनुहोस् त हजुरले।
यस्तो अब सबभन्दा के हो भने होइन, पानी झरी गराले यो पराल पनि भिजेको छ, त्यही हुनाले यो भुसहरू खुवाइरहेछ, घाँसहरू पनि सिद्धिसकेको छ, त्यही भएर त्यस्तै भइरहेछ।
त्यसो भने घाँस खास यहाँ चरी घाँस अथवा बर्सिन घाँस के हो खास खुवाउने?
यहाँ घाँस चाहिँ चरी हो कि खै त्यो त नाम थाहा भएन,
त्यो हजुरले खुवाउँदाखेरि मैले पशु देखाइदिन्छु मेरा मित्रहरू भन्नाले घाँस छर्नुहुन्न
त्यो वर्ष
छरेको छ घाँस सिद्धियो अहिले।
अहिले सिद्धिएको छ।
हजुर
त्यसो भने त्यो बर्सिन घाँस अन्तर्गत सुक्यो के हो सायद होइन,
हजुर हजुर।
सुक्यो।
त्यही भएर होला। त्यसो भने अरू यसमा भन्नाले भैँसीबाट कति कति लिटर दुध दिने भैँसी छन् रे?
तपाईँको दिनमा चाहिँ 11-12 लिटर दिन्छ।
11-12 लिटर दिन्छन् भनेपछि अब यिनलाई दाना खुवाउनु पर्छ खुवाउनु, जस्तै मकैको डाँठ यहाँ बढी हुन्छ, मकैको डाँठ यिनीहरूलाई खुवाउँछ खुवाउनुहुन्न?
हजुर।
खान्न नै त।
मकैको डाँठ चाहिँ अहिले आएन, पिठो चाहिँ बनाएर खाइन्छ मकैको।
आएको छैन, पिठो बना दाना बनाउनु।
हजुर, बनाउनु।
त्यसो भने हजुरले प्रायःजसो घाँस बर्सिन घाँसको बेलामा बर्सिन घाँस, चरी घाँसको बेलामा चरी घाँस र यो गहुँको भुस यस्तैमा हौदीमा हालेर र अनि फेरि त्यसपछि मसुरोको मिलाएर मैले देखाउन चाहेँ।
हजुर हजुर हजुर। गहुँको र मसुरोको मिलाएर हालिदिन्छ।
त्यसपछि मैले भैँसी पनि देखाउँछु मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यहाँले ठ्याक्कै यो ल हेर्नुहोस्, यो हौदी यसरी बनाउनु भयो, यो यसरी यो बनाउनु भएको छ। तर यो भन्नाले गहुँको भुस हजुरले चाहिँ नि यही नै खुवाउनु भयो नि त। अब यो पराल यसमा छैन, यो त प्योरै गहुँको भुस हो होइन?
हजुर,
पराल खुवाउनुहुन्न,
पराल चाहिँ भिजेर हो।
भिजेर हो।
हजुर
ए भिजेर हो। यस्तो किसिमले पाल्नु भएको छ मेरो मित्र। म ठ्याक्कै यो दाङमा घोराई बजार अन्तर्गत बेलुवा भन्नेमा मैले देखाउन पाएँ।
बेलुवा
ल आउनुहोस् त हजुरले यसो यहाँ जहाँ भैँसी हेरौँ न,
3 हो यो।
हजुर। ल,
भैँसी यहाँको भैँसी देखाउन चाहे मेरा मित्रहरू। ल हेर्नु, त्यसलाई नउठाउनुहोस् भयो।
भएपछि नमस्ते गर्ला नि।
भैँसी ल यो भैँसीले कति लिटर दिन्छ ल भन्नु न?
यसले तपाईँको दिन्छ 10 लिटर दुध।
ए 10 लिटर दिन्छ।
हजुर।
ए त्यसो भने हजुरले भैँसी ल्याउँदाखेरि कहाँबाट ल्याउनु भयो नि? नेपालगञ्ज, तुलसीपुर, कताबाट?
यो देउखुरीबाट ल्याएको भइसक्यो।
देउखुरी।
हजुर।
देउखुरी पल्लो
यिनी चाहिँ कहाँबाट ल्यायो मैले थाहा भएन खासै अहिले।
थाहा भएन हजुरलाई, थाहा भएन।
हजुर।
भेट्न पाएका र देउखुरी
मेरा मित्रहरू, उहाँले थाहा भएन भनेको जुन यसमा उहाँले कर्मचारी अन्तर्गत काम गर्नुभएको छ, यहाँले घाँस काट्ने र यो सबै दुहुने उहाँले सेवा गर्नुभएको छ। मेन साहु यहाँ हुनुहुन्न, त्यो भएर पनि मैले त्यो भनेर भन्न चाहेँ, किनभने उहाँले काम गर्ने ल यो भैँसीले कति लिटर दिन्छ ल भन्नुहोस् त?
यसले तपाईँको 11 लिटर दिन्छ। 11।
यसले 11।
हजुर।
यो कहाँबाट लिएर आउनुभयो होला?
यो पनि खासै थाहा भएन।
थाहा भएन। पल्लो
यसले तपाईँको 2.5 लिटर 5 लिटर दिन्छ दिनमा, 5 लिटर दिन्छ।
ढाई, यो पहिलोचोटि 5 लिटर दिन्छ बिहान र साँझ गरेर।
हजुर हजुर। पहिलो भन्दैन, अब यसको लास्ट लास्ट ठुलै भइगयो पाडा पनि, त्यही भएर यो लागिसक्यो फेरि।
ए ल ठिक छ। त्यसो भने तपाईँको यो भैँसीको कन्डिसन यो के भयो खास यो भैँसीको कन्डिसन?
यसको चाहिँ यो खुट्टा यो खै के भएको, यो चल्दै चल्दैन त, पछि यहाँ लिएर सुई सुई हानेपछि अलिक ठिक भइरह।
ठिक भएर चाहिँ प्यारालाइसिस त होइन?
हजुर। खै त्यस्तै त्यस्तै हो कि।
ए भन्नाले पहिलेदेखि हजुरले ख्याल गर्नु भएन, अलिक ख्याल गर्नु भएन पहिलेदेखि?
हजुर। होइन, यो ल्याउँदा त त्यस्तै हो।
ल्याउँदा त्यसो थियो।
हजुर, हल्का नटेक्नु भयो यहाँले, झन् झनै खतम भइरहेछ, खुट्टै नटेक्नु भयो।
कुन चाहिँ खुट्टो, कुन खुट्टो सबै
एकदमै मेरा मित्रहरू, यो भैँसी ठ्याक्कै भैँसी पालन हजुरले ख्याल गर्नु होला।
अगाडि चाहिँ धेरै राम्रो भयो।
यस्तो ख्याल गर्नु भएन अरे भने भोलि आएन यही कन्डिसनको हुनसक्छ भनेर पनि भन्न चाहेँ। हेर्नुहोस् अब यो भैँसी उठ्दै उठेन कि भन्न, अहिले त ठिक भएको यो पहिलाको तुलनामा।
उठ्छ हजुर, राम्रो भयो। हजुर हजुर, ठिक भयो।
ठ्याक्कै म आउने क्रममा त्यसो भने अलिकन यो घाँसको बारेमा भनिदिनु न हजुरले। अब यो पाल्ने क्रममा खुवाउने क्रममा कसरी खुवाउनु भएको छ? हजुर त यो लागिरहनु भएको छ, यिनलाई बिहान साँझ दिउँसो कतिखेर खुवाउनुहुन्छ?
घाँस चाहिँ तपाईँको बिहान एक टाइम खान्छ, त्यहाँबाट दाना दिएपछि खाना घाँस र पराल काटेर दिन्छ। अनि साँझ फेरि एकचोटि, अनि हजुर दिउँसो फेरि दाना साना खान्छन्, त्यही हो।
एकचोटि साँझ। अहिले लगभग बिहान साँझ गरेर दुध कति लिटर छ?
अनि तपाईँको अहिले भन्दा नि अहिले गर्मीले धेरै कम।
30। हजुरको साउजीले 30 लिटर जति छ कि कति भन्दै हुनुहुन्थ्यो?
हजुर, त्यस्तै त्यस्तै 32 त्यस्तै हुन्छ।
33 हुन्छ।
हजुर,
भन्नाले डेरीमा भाउको रेट कति पाउनु भएको छ?
भाउको रेट त्यो त उहीँ साहुलाई थाहा होला, मलाई थाहा छैन।
ए थाहा भएन।
हजुर,
मैले राम्रो एकदम यथार्थ कुरो गर्नुभयो। साउ यहाँ नभएको भएर उहाँले नै भैँसी पालक भन्नाले त्यसो भने हजुरले भैँसी पाल्ने काम गरे पनि अथवा हजुरले यसबाट गर्नुभएको छ भोलि आएर सिकेर र हजुरले पनि घर गएर भैँसी पाल्न सक्नुभयो के छ? यो भैँसी पालनबाट फाइदा हुन्छ?
त्यसमा चाहिँ अनुभव मैले गरेको छैन।
गर्नुभएको छैन हजुर?
भर्खर म 2 महिना भयो काम गरेको।
हजुरले यहाँ पाल्न थालेको 2 महिना भयो भन्नाले यो सेवा गर्न लागेको 2 महिना भयो।
हजुर हजुर,
एकदमै राम्रो कुरा गर्नुभयो। भन्नाले उहाँले मैले गरेको यति भयो, तर अलि ठ्याक्कै यति फाइदा हुन्छ र यसै मैले जोडेको छैन, काम मात्रै गरेको छु भनेर भन्नुभयो। ठिक छ, अरू केही हजुरलाई भन्न छ? हजुरलाई
भन्न केही छैन सर, अब के गर्नु।
केही छैन। ल हस् त, धन्यवाद।